100भन्दा माथि नै छ जस्तो लाग्छ, 103को हराहारी छ जस्तो लाग्यो। अनि अस्तिको दिन हजुरलाई धरपकडमा पुलिसले धेरै लाठीहरू हिर्काएको, खुट्टा खुच्च्याएको जस्तो पनि भएको थियो, हामीले देख्यौँ। के छ हजुरको स्वास्थ्य अवस्था अहिले? हो, यसरी यो कठ्याङ्ग्रिँदो चिसोमा भोकै प्यासै यसरी देश र जनताको लागि यो कठ्याङ्ग्रिँदो चिसोमा तपाईँको केही नखाइकन 4 दिन आज बितिसक्दाखेरि पनि थोरै हृदयमा माया भएका, दया भएका मान्छेहरू यो राज्यमा रहेनछन्। राज्यले यो कुरा सुनेको छैन। उहाँ डक्टर हो, उहाँलाई नपुग्नु केही पनि छैन। उहाँ आफ्नो लागि होइन, यो देश र जनताको लागि हो। र तपाईँको नागरिकको सरकार अहिले भनेको छ, जेनजीले बहुत हर्ष उल्लासका साथ त्यो सरकार बनायो। त्यो सरकारले जेनजीको माग पुरा गर्न सकेन, जेनजीको मर्म र भावना अनुसारको कुरा गर्न सकेन। 76-76 जना हाम्रा भाइ बहिनीहरूको टाउकोमा गिदी निकाल्ने गरी मारेर कतिको कोख रित्यो, कतिको वंश नासिएको छ, कतिजना अहिले पनि हस्पिटलमा छटपटाइरहनु भएको छ, कतिको आँखा छैन, कसैको हात छैन, कसैको खुट्टा छैन। यो अवस्थामा त्यो कारवाही गर्नुपर्ने ठाउँमा ती अपराधीहरू अहिले पनि डुक्रेर हिँडिरहेका छन्। र एउटा त्यो अपराधीहरूलाई कारवाही हुनु पर्यो, देशमा सुशासनको एउटा प्रत्याभूति हुनु पर्यो, नेपाली जनताले सुशासन पाउनु पर्यो भन्दाखेरि यो पुलिस प्रशासन, नेपाली जनताले हामीले तिरेको करबाट खाएको पुलिस प्रशासनले यसरी दयामाया नराखिकन हात भाँचिने गरी, खुट्टा भाँचिने गरी, टाउको भाँचिने गरी पिट्न मिल्छ, हान्न मिल्छ? यो कहाँको न्याय हो यो? आज 4-4 दिनसम्म यसरी यो कठ्याङ्ग्रिँदो चिसोमा हामी एकछिन यत्रो बाक्लो लुगा लाउँदाखेरि एकछिन बाहिर साँझ बस्न सक्दैनौँ, तर यो अनकन्टार ठाउँमा रातभरि चिसोमा लड्दै गर्दाखेरि थोरै माया हुँदैन, दया हुँदैन, सरकारको उपस्थिति यहाँ हुनु पर्दैन। उहाँहरूको माग के हो? मलाई घर बनाइदियो भनेको त होइन होला, मेरो बिहे गरिदियो भनेको त होइन होला। नेपाल सरकारको लागि मैले त्यो माग हेरेँ, कति जायज मागहरू छन्। जेनजीले उठाएको माग के हो त्यसलाई पुरा गर, जेनजीमाथि गरेको अत्याचारीहरूको कारवाही गर, उहाँले भनेको त्यही त छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर, प्रदेश र तपाईँको राष्ट्रिय सभा खारेज गर, सिधै स्थानीय तह र केन्द्रलाई बना, यही कुरा गरेको होइन। जेनजीको माग यो होइन, यो त्यस्तो गाह्रो उठाउन नसकिने, गर्न नसकिने माग त होइन त। यदि सकिँदैन भने त लुते खुत्ता टेकेर किन बसेको? छोड्दै हुन्छ सरकार, कसैको बाउको ठेक्का होइन। हामी नेपाली जनता छौँ यहाँ। सकिन्छ भने बस्ने, नेपाली जनताको सेवा र जनताको आवाज पुरा गर्न सकिन्छ भने बस्ने, सकिँदैन भने त छोड्ने, कसैको बाउको वीरता होइन यो। आज एउटा सरकारको उपस्थिति हुनु पर्दैन। त्यसो हुँदाखेरि मेरो सरकारलाई यहाँबाट चुनौती र च्यालेन्ज छ। 4 दिनदेखि यो कठ्याङ्ग्रिँदो चिसोमा उहाँहरू लडिरहनु भएको छ, उहाँहरूले पानी पनि खानु भएको छैन। यो हुँदै गर्दाखेरि आज हामी घरमा बसेर मोबाइल हेर्दै गरेका मान्छेको आँखामा आँसु आयो, मन भक्कानियो, हाम्रो मन भत भत पोल्यो। तर यो सरकारमा बसेको सरकारको प्रधानमन्त्रीको, यो गृहमन्त्रीको अथवा मन्त्रालयमा बसेका सरकारको यो कुरालाई ध्यान दिनु पर्दैन। त्यो भएर सरकारको छिटोभन्दा छिटो ध्यान जाओस्। यो कठ्याङ्ग्रिँदो चिसोमा उहाँहरूको हेल्थ दिन प्रतिदिन, उहाँहरूको स्वास्थ्य दिन प्रतिदिन खस्किँदो छ। अहिले उहाँलाई 103 भन्दा माथिको ज्वरो आइरहेको छ, मुख थरथर कामिरहेको छ, ओठ पुरै सुकेको छ। आज कति दिनदेखि उहाँहरूले खाना नखाएको कति दिन भइसक्यो? 4 दिन भइसक्यो। हामीले तपाईँको 2 घन्टा 3 घन्टा खाना खान ढिलो भयो भने ठ्याक्क हुन्छ।
पानी पनि बिहा छ।
म अहिले भर्खरै खाना खाएर आएको मान्छे 2 घन्टा पनि भएको छैन, अहिले मुख सुकिसक्यो पानी नभएर। 4 दिनदेखि मान्छे पानी नखाइकन बस्दाखेरि अवस्था के हुन्छ? एक हप्ताभन्दा बढी मान्छे बाँच्न सक्दैन पानी नखाइकन। यो साइन्टिस्टको रिपोर्ट हो। भोलिको दिनमा उहाँहरूलाई प्रब्लम भयो भने उहाँहरूको ज्यान तलमाथि हो भने यसको जिम्मेवारी कसले लिने?
सरकारले लिनुपर्छ, पर्छ।
यो सरकारले लिनुपर्छ पर्दैन?
74 जनाको केपी ओलीले भागी
भोलिको दिनमा हामी चुप्प लाग्यो, चुप्प लाग्यो।
त्यसो हुँदाखेरि यो सरकारले यो 76 जनाको रगतमा होली खेलेर त्यो रगतमा बनेको आहालमा डुबेर बनेको सरकार हो यो।
अहिलेको प्रकाश भएको।
यो सरकारले अझै 2-4 जनाको ज्यान थप्ने काम नगरोस्। सरकारप्रति मेरो ठुलो अनुरोध छ, उहाँहरूप्रति रिक्वेस्ट छ, सक्नुहुन्छ उहाँहरूको माग पुरा गर्नुहोस्। उहाँहरू परको मान्छे होइन, नेपाली तपाईँ हाम्रो सपुत हो, नेपाली महान आमाको छोराहरू हुन् उहाँहरू। उहाँहरू बसिरहनु भएको छ, लडिरहनु भएको छ, उहाँहरूलाई भेट्नुहोस्, उहाँहरूको माग के हो उहाँहरूलाई सम्बोधन गर्नुहोस् र चाँडोभन्दा चाँडो उहाँहरूको आमरण अनसनलाई तोडाएर उहाँहरूलाई खानपानको व्यवस्था गर्ने अथवा उहाँहरूको अनसन तोडाउने काम गर्नुहोस्।
3 करोड नागरिकको माग हो यो।
होइन भने उहाँहरूको अहिले दिन प्रतिदिन स्वास्थ्य अवस्था खट्किँदो छ। यो अन्नपानीको शरीर के भन्न सकिन्छ र? यो कठाङ्ग्रिँदो चिसोमा भरे नै केही भयो भने कसले जिम्मेवारी लिन्छ? त्यो त राज्यको ध्यान जाओस्। आज हामी सम्पूर्ण नेपालीले एउटा आग्रह गरिरहेका छौँ, एउटा अनुरोध गरिरहेका छौँ सरकारलाई, उहाँले मागेको माग अनावश्यक माग छैन। जुन मागको धरातलमा टेकेर यो सरकार बनेको छ त्यो सरकारले यो कुरालाई पुरा गर्नुपर्छ। आज त्यो 76 जना जसको घरमा परिवार मरेको छ, जसको छोरो मर्यो, जसको छोरी मर्यो, जसको भाइ मर्यो, त्यो घरमा के बितिरहेको छ र त्यसलाई मार्ने र ठाडै उनीहरूको माथि तपाईँको गोली चलाएर हत्या गर्ने त्यो हत्याराहरू अहिले पनि डुक्रिँदै हिँडिरहेका छन्। तिनीहरूले न्याय पाउनु पर्दैन। त्यो आत्माहरू अहिले पनि भड्किरहेको छ, ती आत्माहरू छटपटाइरहेको छ। राज्यले त्यो कुरा सुन्नुपर्छ कि पर्दैन? त्यसो हुँदाखेरि एउटा न्यायको प्रतिभूति होस्, नेपाली जनतालाई न्यायको प्रतिभूति होस्, चाँडोभन्दा चाँडा ती अपराधीहरूलाई चाहिँ कारवाही होस् भनेर माग उहाँले गर्दै गर्दा पुलिसले लाठी हानेर खुट्टामा चोट लागेको छ, हातमा हानेर हातै भाँचिए लास्नु भएको छ। बिचरा 103 डिग्रीभन्दा माथिको ज्वरो आइरहेको छ, उहाँ लडिरहनु भएको छ। त्यसो हुँदाखेरि उहाँ दुईजना छिटोभन्दा छिटो सरकारको ध्यान जाओस् र सरकारले यहाँ आएर उहाँहरूसँग वार्ता गरोस् र उहाँहरूलाई यो जोखिमबाट मुक्त गरोस्, म यही अनुरोध गर्न चाहन्छु।
Well done. Yes. An excellent speech.
त्यस्तो होइन, अलिकति त मानवता भन्ने कुरा हुनुपर्ने हो है, यो गृहमन्त्री र प्रधानमन्त्री होइन।
मानवता चाहियो नि, मानवता सबभन्दा पहिलो कुरो। तपाईँ हामी हेर्नुहोस् त, तपाईँ हामीलाई मन ढक ढक बोल्नु पर्दैन।
दाइ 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 सुन्नु न दाइ दाइ, ए दाइ, हजुरले जेन्जीको सरकार भन्नु, जेन्जीको सरकार नभनिदिनु है। यो विदेशी दलालको सरकार हो, जेन्जीको सरकार होइन क्या।
उसले आफै जवाब दिनु पर्ने अलिकति त एउटा अलिक मानवता भए त होइन, एकपटक होइन के हो
जेन्जीको माग बुझे होइन, मर्म बुझे होइन, कहाँ जेन्जीको सरकार भन्नु तपाईँले?
एउटा
कस्तो हो एउटा बुझ्न आए पनि हुन्थ्यो।
यो चाहिँ गल्ती गर्नु।
टाढा होइन नि त, यहाँनिर त हो नि
जेन्जीको आन्दोलनपछि बनेको सरकार, हामीले जेन्जी भनिहाल्यौँ, तर जेन्जीको सरकार रहेन क्या।
मानवता एउटा।
यो जेन्जीको सरकार रहेन।
जेन्जीको सरकार नभनिदिनु क्या तपाईँले।
यद्यपि जेन्जीको सरकार रिन्थ्यो भने आज जेन्जीको माग पुरा हुन्थ्यो होला।
एउटा भ्रष्टाचारलाई समात्न सकेको छैन यार।
आज त्यही सरकार बनाउनको लागि अहोरात्र राति नसुतिकन उहाँहरूलाई हात समातेर ढोगेर मन्त्री भन्न बनाउने मान्छेहरू आज यसरी लड्नु पर्दैन थियो।
हत्यारालाई समात्न सकेको छैन, भ्रष्टाचारीलाई
हामीले पनि अशान्ति चाहेको होइन, हत्या हिंसा चाहेको होइन, एउटा शान्तिपूर्ण एउटा कुरो होइन, अनसन हो होइन।
यो बुढी आमालाई पिण्ड खाने बेलामा सत्ताको लोभ लगाएर पिण्ड लागेको भनेको सत्ता छोड्दै हुन्थ्यो त सत्ता।
अब तर कुरो के रह्यो भने यता अब
हामी जस्ता युवाहरू आउँथ्यौँ, भ्रष्टाचारलाई समात्थ्यौँ, हत्यारालाई समात्थ्यौँ,
होइन सर, जेन्जीको माग पुरा, यो जेन्जीको आवरणमा बनेको सरकारले जेन्जीको माग पुरा गर्न सक्छ, डेलिभर दिन सक्छ भने बस्ने हो। यद्यपि जेन्जीको माग पुरा गर्न सक्दैन, जेन्जीलाई तपाईँको त्यो डेलिभर दिन सक्दैन भने त्यो सत्ता छोड्दै हुन्छ।
नभए छोडेर गए हुन्छ त।
त्यो सत्ता सम्हाल्ने हामी जस्तो तमाम तपाईँको क्षमतावान युवाहरू छन् अगाडि।
त्यो आफ्ना जेठा छोरा कान्छा छोरालाई ल्याएर वार्ता गर्ने होइन, रियल जेन्जीसँग वार्ता नगर्ने, साइन गराउने, दुनियाँ माग त्यो हुँदैन भएका माग साइन गराउने।
त्यसो भएको कारणले गर्दाखेरि यो यो यो
हाम्रो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री खै, हत्यारालाई कारवाही खै, भ्रष्टाचार नियन्त्रण गर्नको लागि आन्दोलनमा होइन हाम्रो। खै कि बुढी आमा कहाँ हुनुहुन्छ अहिले, कुन निद्रामा मस्त त्यस्तो सुत्नु भएको छ?
देशैभरि उस्ताको उस्तै छ क्या, अलिकति सचेत आफ्नो ठाउँमा रह्यो, तर उस्ताको उस्तै छ क्या सिस्टम।
देशै डुब्न थालिसक्यो यार भ्रष्टाचारले। आज हाम्रो देश कहिले गुलाम
अघिल्लो
हामीले
नरहेको देश आज
सरकारले
संविधान संशोधन गरेर होइन,
दुनियाँ भर गुलाम बसिरहनु भएको छ।
76 जना हाम्रा दाजुभाइलाई मार्यो। यो अहिलेको सरकारले हाम्रो दाजुभाइलाई बचाओस्, मर्न नदियोस्।
कुनाबाट पनि निकास छैन, कुनाबाट पनि निकास छैन होइन।
यो कठ्याङ्ग्रिँदो चिसोमा दिन प्रतिदिन उहाँहरूको स्वास्थ्यको अवस्था एकदमै खच्किँदै गएको छ। उहाँलाई असाध्यै अप्ठ्यारो र गाह्रो पीडा भइरहेको छ। पानी पनि नपिएर बसेको 4 दिन भइसक्यो। यो कुरालाई सरकारले एकदमै चाँडोभन्दा चाँडो मध्यनजर गरोस् र आज अहिले यत्तिकै बेला तुरुन्तै अहिले आएर वार्ता गरेर उहाँलाई यो आमरण अनसन उठाओस्। यो कुरा हामीले भोलिको दिनमा उहाँहरूलाई यसरी तडपेर लडेको हेर्नु नपरोस्।